हेलो साथीहरू, नमस्कार। Welcome back to my YouTube channel Lasu Fyapulla. म सुनिता तामाङ यहाँहरूको सामुन्ने उपस्थित भइसकेको छु सानो छोटो मिठो भिडियो लिएर। मेरो घर चाहिँ माथि छोडिसक्यो, म चाहिँ हिँड्दै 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 जाँदैछु। यसरी हाम्रोतिर चाहिँ रोपाइँ सुरु भइसकेको छ साथीहरू। अनि हाम्रो यो फागुनको रोपाइँ चाहिँ तपाईँहरूलाई म आज थोरै देखाउने छु, थोरै छोटो क्लिप। भाइ बहिनीहरूले तल रोपाइँ गरिराख्नु भएको छ, त्यो रोपाइँ चाहिँ म तपाईँहरूलाई देखाउने छु साथीहरू, हेर्दै जानु होला है त। म चाहिँ जाँदैछु बाटै बाटो, ल हेर्नुहोस्। हेलो गाइजहरू, फाइनली म चाहिँ मेरो दिदीको घर आइपुगिसकेँ। यो चाहिँ एकदम भिडियो हेरेर बसिराखेको रहेछ मेरो दिदी, यहाँ आखे हुनुहुन्छ। के छ दिदी खबर? के पाएको? आलु।
आलु।
साँच्चै आलु पाएको हो त?
पाएको त।
टिकटक हेरेर ढुट्टो दोलो।
A few moments later.
ल हेर्नुहोस् है गाइज, हाम्रोतिर चाहिँ रोपाइँ धमाधम भइरहेको छ। यहाँ बहिनी आमाहरू रोप्नु हुँदैछ, म चाहिँ आलीमा छु, म पनि रोप्छु भन्नु हो। एकछिन भिडियो गर्नु मात्रै आलीमा निस्केको, अहिलेसम्म रोप्दै थिएँ म यहीँ। यो कुरा सत्य हो कि होइन कुनै थाहा छैन। हाम्रोतिर चाहिँ रोपाइँ धमाधम भइरहेको छ है गाइज हो।
A few inches later.
अब छोरी नाच्ने अरे, छोरीको पर्फर्मेन्स स्टार्ट भएको जानकारी गराउन चाहन्छु। ल गोर्खे खुकुरी लौरे कम्बरमा, मन जित्यो सुदिकाले पहिलो नम्बरमा है, मन जित्यो नानीले पहिलो नम्बरमा। हुर्र घुमिदेऊ नानी, एक फन्को लु, फुर्र घुमिदेऊ। खै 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 घुमेको खै, लड्छ होला ओ। खोइ नानीको गुडिया, ऊ नानी लिएर आउनु त सानो। कहाँ यता हुँदैन, ए यता यता कता नानी, उता गुडिया ल्याउनु त गुडिया। हेर न छोरीले भिडियो गर्नु दिँदैन। आता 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 कता आता आता दिनु।
2 hours later.
सुदिका नानी बोल्दैन त
कति वर्ष मम्मी? 3 वर्ष क्या?
नानी, खै हजुर भनेको,
मम्मी 3 वर्ष।
हजुर भन नानी। तिन
उम्।
खाऊ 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 आमा। को मान्छे हो चटपटे खाने? दादा चटपटे बनाउने अनि बहिनी चाहिँ कम्ती कम खाने। के हो ए छु दादाले बनाएको चटपटे? खोर्सानी त यहीँ छ त,
कसैले खानु
लगाएकै छैन।
कस्तो कस्तो।
खतरा खाजा बन्दैछ है गाइज हाम्रो चाहिँ चटपटे। मेरो छोरोले चटपटे बनाएको गाइजहरू, ल हेर्नुहोस्, मिठो मिठो भन्नु। दिनै पछि चटपटे खाजा खायो, धान रोपाइ गरौँ। हाम्रो जस्तो मोज कसलाई छ र गाइजहरू? हाम्रो चाहिँ एकदम मोज भइरहेछ होइन छोरी? हाम्रो मोज भइरहेछ, चटपटे बनाउने, खाने, धान रोप्ने एकदम मोज। के साह्रो अन्धकार हौ। तपाईँको चाहिँ यहाँ मोबाइल हेरेर मोज भइरहेछ भाइ, तपाईँलाई नि मोज भइरहेछ है गाइजहरू। जिउ ज्यान दुखेर धान रोप्नेहरूको बिचरा मोज भइरहेछ। हाम्रो चाहिँ भिडियो बनाउने, चटपटे बनाउने, खाने, हाम्रो मोज भइरहेछ। बाहिर चाहिँ घाम यस्तो टन्टलापुर लागेको छ कि गाइजहरू कुरै छोडिदिउँ, हावा चलेर चैत वैशाख फाइनली सुरु भइसकेको जस्तो अवस्था छ बाहिरको अवस्था चाहिँ गाइजहरू। हावा हुन्डरी चल्नुलाई एकदम स्टार्ट भइसकेको छ गाइजहरू, गाह्रो छ, हिउँदा लागिसक्यो। अब चाहिँ हावा हुन्डरी गड्याङ गुडुङ असिना पानी बर्सिने चाहिँ मौसम एकदमै सुरु भइसकेको जानकारी गराउन चाहन्छु भन्नु। अब हामी चाहिँ खाजा खाने अनि फेरि धान रोप्नु जाने, हाम्रो चाहिँ यस्तै दिनचर्याहरू चलिरहेको छ साथीहरू। तपाईँहरूको के कसो छ सुनाउनु होला होइन छोरी? छोरी आइपुग्यो फेरि यहाँ। खानु खानु लु, हाम्मा गर्नुहोस्। मिठो छ? मिठो? आमै मिठो मिठो। अनि त्यसरी नछर्नु नि त मम्मी, पाइया गर्छ अहिले। ए नक्कली मान्छे।
One eternity later.
ल साथीहरू, फाइनली म तल रोपेर पनि घर आइसकेँ। हामी चाहिँ यहाँनिर मोटर खोलेर चाहिँ पानी गराएर चलाइराखेको अवस्था छ। ल हेर्नुहोस्, हामी चाहिँ यस्तो छ हाम्रो चाहिँ पम्प सेट भन्ने कि मोटर भन्ने, यस्तो नेक्स्ट लेभलको पानी फाल्छ कि यसले चाहिँ हाम्रो सिँचाइको लागि चाहिँ खतरा छ है पानी चाहिँ। ल हेर्नुहोस्, यो चाहिँ लिचीको बोट हो मेरो। फाइनली मेरो लिचीको बोट चाहिँ एकदम एकदम एकदमै ठुलो भइसक्यो। अहिले चाहिँ यो पुरा फुल्दैछ। भोलि पर्सि जुत्तै फलेको चाहिँ म तपाईँहरूलाई देखाउँछु है गाइजहरू। ल हेर्नुहोस्, मेरो धानबारी हाम्रो हिजो सरनन्न धान रोपेर हामीले चाहिँ परसम्म पुऱ्याएको छौँ। किनभने यो चाहिँ हिजो म बिजी भएको कारणले गर्दा भिडियो नै गर्नु पाइनँ मैले। यहाँ बहिनीहरूले भाइहरूले सबैजना मिलेर हिजो रोप्नु भएको परसम्म। यति चाहिँ हामीले खेत रोपेको छौँ साथीहरू। ल हेर्नुहोस्, आज चाहिँ तल भाइकोमा थियो, त्यही भएर म तल गएर थोरै भिडियो बनाएको छु। यो चाहिँ हाम्रो हिजो रोपेको, हिजो चाहिँ मैले भिडियो बनाउनु पाइनँ साथीहरू है। अनि थोरै हामी चाहिँ गाउँ बस्तीमा बसेर चाहिँ हल्का खेती किसान गरेको अवस्था भनेर चाहिँ तपाईँहरूलाई मैले देखाएको साथीहरू। तपाईँहरू कतिपय टाढा बस्नुहुनेलाई चाहिँ थाहा हुँदैन नि त, त्यही भएर चाहिँ मैले तपाईँहरूको सामुन्ने एउटा खेतबारीमा धान रोपेको, विदेशतिर हुनेहरूलाई याद आओस् गाउँघरको धान रोपेको होइन, यताउता गरेको याद आओस् भनेर चाहिँ मैले तपाईँहरूको मन कटक्क खाने गरी चाहिँ भिडियो बनाउनु खोजेको छु साथीहरू। साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, आजको भिडियो चाहिँ छोटो हुनेछ साथीहरू, यतिमै हेरेर इन्जोय गर्नुहोला। छोटो छोटो भिडियोहरू आउँदै गर्नेछ। म चाहिँ बिसन्चो भएको स्वास्थ्यमा अलिकति रुगा खोकी, मौसमी रुगा खोकीको कारणले गर्दाखेरि चाहिँ म अलिक दिन ब्याक भएँ साथीहरू। हप्ता 10 दिनै भयो कि अलिक ज्यादा नै भयो मैले भिडियोहरू नहालेको नबनाएको। अब चाहिँ कन्टिन्यू आउँछ है त साथीहरू। ल बाई बाई, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye.